हेलो हेलो सबैजना साथीहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज फेरि हामी राराको यात्रामा छौँ साथीहरू। अहिले चाहिँ यो राराको गेटनिर आइपुग्यौँ। अब चाहिँ हामी नजिकै सल्लेरी भन्ने ठाउँ छ, हामी त्यहीँनिर आइपुगेका छौँ साथीहरू। अनि बाइक गाडीहरू चाहिँ सबैजनाले यतै छोडेर पैदल यात्रा गरेर रारा पुग्नु हुँदो रहेछ। हामी पनि अब त्यसै गर्दैछौँ, हेर्दै गर्नुहोस् है त।
अब हामी
यहाँ यो सल्लेरी भन्ने ठाउँमा चाहिँ खान बस्नको सुविधा पनि छ है साथीहरू।
बाइकहरू यति रोक्यो, हिँडेर जानुपर्छ होइन।
हजुरहरू आउनुभयो भने यहाँ चाहिँ खानको लागि त्यसै गरी बस्न रहनको लागि सुविधा पनि छ।
कहाँबाट
अब यहाँदेखि हामीलाई करिब लगभग आधा घन्टा जति हिँडेर जानुपर्छ होला रारा पुग्नलाई।
सल्लेरी बजार।
हजुरहरू अगाडिको भिडियोलाई हेर्दै गर्नुहोस् है त साथीहरू।
माथि चाहिँ सम्म रहेछ यतातिर यो रारा जाने बाटो। तल हामीले बाइकहरू चाहिँ तल राखेको छौँ। बाटो चाहिँ आएको रहेछ साथीहरू। यहाँ चाहिँ के भन्छ यो गाडी बाइकहरू गाडीहरू ल्याउन नदिँदो रहेछ, त्यसैले हामीहरू हिँडेर टक्क चिसो चिसो हावा खाँदै हिँडिरहेका छौँ। त्यो पानीले कति पर्यो रे?
80 रुपियाँ, 80 रुपिस ओन्ली One piece.
80 रुपियाँको पानी। यहाँ चाहिँ 80 रुपियाँको पानी हेर्नु साथीहरू, कति महँगो छ। यहाँ चाहिँ खाना कसरी छ अरे? 600-700 रुपियाँ छ क्या नि?
खाना मासु चाहिँ 600 700 हेरी हेरी।
600-700 छ खाना मासु, महँगो छ साथीहरू। टाढा पनि धेरै टाढा। गाडी आयो त कसको त बाइक? ट्र्याक्टर हो क्या? ठुला मान्छेलाई ए यस स्थानमा भन्दा अगाडि सवारी साधन निषेध छ भने हामीलाई चाहिँ यहीँ तल। यति रमाइलो छ साथीहरू, यति रमाइलो छ कि खुल्ला ठाउँ, चौरहरू होइन, मनै आनन्द हुने खालेको छ साथीहरू, एकदमै रमाइलो। हजुरहरू पनि एकपटक अवश्य घुम्नु होला है साथीहरू। हाम्रो नेपालको यो के अरे सबैभन्दा ठुलो ताल होइन, रारा ताल, रमणीय ठाउँ छ साथीहरू। स्वर्गै छ, स्वर्गै जस्तो छ। योभन्दा अरू स्वर्ग के होला होइन? रमाइलो छ, आहा कति रमाइलो। पानी पर्ला पर्ला जस्तो गरिरह। अनि कति रमाइलो छ, कति रमाइलो, मनै आनन्द हुने। आउँदाखेरि बाटोमा जतिसुकै दुःख भए पनि गाह्रो भए पनि एकदम आउँदाखेरि चाहिँ मन आनन्द हुने छ क्या साथीहरू यहाँ।
हेलो हेलो साथीहरू, हजुरहरू सबैजनालाई नमस्कार। हामीहरू चाहिँ आज नेपालको सबभन्दा ठुलो ताल रारा ताल घुम्नको लागि आएका छौँ। यो चाहिँ मुगु जिल्लामा पर्छ। यहाँ चाहिँ एकदमै सुन्दर वातावरण छ, हेर्नुहोस्। घुम्नको लागि हजुरहरू पनि एकपटक अवश्य आउनुहोला। फिनिस।
अब यहाँदेखि घनघोर जङ्गल, बाक्लो जङ्गल छ, तलतिर झर्नु पर्यो होइन। यहाँ यो रारा राष्ट्रिय निकुञ्जमा पाइने जनावरहरू, बाक्लो जङ्गल, यसरी ओह्रालो झर्ने हो साथीहरू। हजुरहरू आउनु नपाए पनि मेरो भिडियो मार्फत थोरै थोरै भिडियो भए पनि हेरिदिनुहोस्। फाइनल्ली साथीहरू हामी चाहिँ रारा तालको छेउमा आइपुगेका छौँ। अनि यति रमाइलो छ यहाँ। ओह, बादल लागे जस्तो देखा, पानी हो। ए भगवान्, यही पानी हेर्न आइयो होइन।
मान्छेहरू हिँड्न नसकेर धारामा टक्क गइराख्नु भएको। हे भगवान्। त्यहाँ पर दलदल होला नि, यत्रो पानी छ। ए मेन ठाउँ त उहाँ पर रहेछ त अनि, ऊ पारीमा कहाँ गाउँ होला के, डुङ्गा तरेर जान्छन् होला कि त्यहाँ, होइन?
हामी चाहिँ यहाँ पुग्न बित्तिकै पानी परिदियो साथीहरू। के गर्नु, यहाँ नजिकै एउटा ओत लाउने ठाउँ रहेछ, त्यसैले हामी यहाँ ओत लाग्यौँ। यहाँदेखि यसरी देखिन्छ साथीहरू यहाँको सुन्दर मनोरम वातावरण दृश्यहरू। तर पानीले अलिकति हामीलाई डिस्टर्ब गर्यो।
हेर्नु साथीहरू, यति धेरै भेडाहरू चर्न आएका छन् यो राराको छेउछाउमा। यहाँदेखि लिएर यसरी यतातिर पनि थुप्रै छन् साथीहरू, गाई बाख्रा भेडाहरू चर्न आउँदो रहेछन्। अहिले चाहिँ उता उता कुनातिर गइसकेका छन्। एकदमै रमाइलो छ साथीहरू। स्वर्ग नै रहेछ साथीहरू, रारा त स्वर्ग नै रहेछ। यति रमाइलो, यति रमाइलो छ। भेडाहरू पनि त्यति नै मात्रामा कति रमाइलो शोभा बढाएको छ भेडाहरूले पनि यस्तो के अरे रारा तालको शोभा बढाएको छ। एकदमै रमाइलो छ साथीहरू। हजुरहरू पनि एकपटक अवश्य आउनुहोस् है साथीहरू घुम्नलाई।
मेरो बुढा बोलेको चाहिँ आवाज आइरहेको छैन है। यहाँ चाहिँ हावा बढी नै लागिरहेको छ, एकदमै हावा चलिरहेको छ, अनि त्यस कारणले उहाँ बोलेको अलिक कम सुनेको छ है त हजुरहरू।
महसुस अवलोकन गर्नुहोस् होइन, हाम्रो भिडियो मार्फत होइन। धेरै बोल्न जान्दिनँ के साथीहरू, के गर्नु, बोल्नै आउँदैन। अब बयान पनि कति बयान गर्नै नसकिने खालेको छ साथीहरू। यतातिरको यो राराको सुन्दरता यति धेरै छ कि साथीहरू बयान पनि गर्न नसक्ने, कुनै शब्द नै फुटिरहेको छैन क्या साथीहरू। यति रमाइलो छ। बादल लागिरहेको छ साथीहरू, पानी पर्ला जस्तो गरिरहेको छ। मेरो बुढा चाहिँ पर्खिँदै नपर्खेर पारी पुगिसक्नु, पर्खिनुहोस् न है। खासमा चाहिँ साथीहरू आज एकदम मान्छेहरू सबैजना फर्किसक्नु भएको, हामी अलि ढिला गऱ्यौँ। अनि हिजो अस्ति चाहिँ एकदमै भिडभाड थियो यहाँ, फर्किने साथीहरू थुप्रै हुनुहुन्थ्यो बाटोमा, धेरै गाडीहरू बाइकहरूसँग भेट भएको थियो हाम्रो। अहिले चाहिँ धेरैजना फर्किसक्नु भएको रहेछ। साथीहरू हामीहरू चाहिँ अब घरतिर लाग्यौँ। अब यहाँ रमाउन त धेरै मन थियो, के गर्नु अब समय कम छ, घर पनि पुग्नु पर्यो, यहाँ बसिराखेर पनि भएन। हामीहरू लाग्यौँ है त। खै मेरो बुढाको अनुहार यहाँ दिनभरि यहाँ यता ऊ हेरेर कस्तो लाग्यो रारा?
एकदमै राम्रो छ है, एकदमै। यहाँ चाहिँ घुमिरह रमाइरह जस्तो लाग्ने, तर समयको अलि कमी
रमाइलो बाबुजीले गर्दाखेरि होइन, समय पर घर पनि जानै पर्यो।
बावजुदले गर्दाखेरि मौसमले पनि खासै साथ नदिइरहेको अवस्था छ। अब चाहिँ हामीहरू फर्किँदैछौँ रारा ताल हेरेर।
बाई बाई रारा, बाई गरिदिनुहोस् ल। Bye bye Rara.
Bye bye Rara,
राराले by by गरे कि Rara, Rara bye bye.
bye bye Rara.
कहिले पो आउने हो फेरि होइन, आइन्छ कि आइन्न यो ठाउँमा है। यस्तो रमाइलो ठाउँ रहेछ हाम्रो नेपालको कुना काप्चामा पनि निकै रमाइलो ठाउँहरू छन्, यस्ता रहेछ। नाम त सुनेको होइन, तर आउन पाइएको थिएन। समय परिस्थिति मिलाएर टक्क लाएर आइयो, घुम्यो रमाइयो।
जिन्दगानीमा होइन र। ऊ हेर्नु त, पानी पऱ्यो देखेर भेडाहरू कसरी दौडिरहन्, पानी पर्न लाग्यो।
हामी चाहिँ रारालाई छोडेर अगाडि आइसक्यो साथीहरू। यहाँ आउँदा चाहिँ बाटोमा विभिन्न रमाइला फाँटहरू देखिन्छन्, रमाइला रमाइला गाउँघरहरू सुन्दर हैन देखिन्छ। हिजो आउँदा चाहिँ हामीहरूले पानी परेको कारणले यो भिडियोहरू खिच्न पाएन। अब आज फर्किँदै जाँदा बाटोमा देखिने विभिन्न रमाइला फाँटहरू, गाउँघरहरू हजुरहरूलाई देखाउने छौँ है त साथीहरू, हेर्दै गर्नुहोस् है त।
छिटो गर।
कति मजाको छ गाउँहरू होइन, सिन्जा उपत्यका साथीहरू, जुम्लाको रमाइलो गाउँघरहरू हेर्नु है साथीहरू। यस्तो छ यहाँ, बिचबाट खोला बगेको छ, वरिपरि खेतहरू, गाउँघर अलि राम्रोसँग देखिन क्या हो। यस्तो छ साथीहरू, रमाइलो चाहिँ रमाइलै छ है यहाँ, रमाइलो।
ल क्लिक गर।
फेरि अर्को नयाँ राम्रो गाउँ आयो साथीहरू, हेर्नुहोस् त तलतिर यसो हेर्दाखेरि कति रमाइलो देखिने। यस्ता गाउँहरू थुप्रै भेटिन्छन् साथीहरू। यिनीहरू सबै जुम्ला जिल्लामा पर्ने गाउँहरू ठाउँहरू हुन्। यिनीहरू आउँदाखेरि चाहिँ विभिन्न ठाउँहरूमा निकै रमाइला गाउँघरहरू देखिन्छ साथीहरू।
कति रमाइलो फाँट छ हौ साथीहरू, हेर्नु त तलतिर।
साथीहरू, यो चाहिँ जुम्लाको सिन्जा गाउँपालिकाको चाहिँ गाउँ हो। यो चाहिँ अति नै सुन्दर पनि छ अनि गाउँको घरको माथिमा चाहिँ खेतबारीहरू पनि अति नै सुन्दर छन्। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि लाइक गर्नु, प्रतिक्रिया दिन पनि नभुल्नु होला।
प्रतिक्रिया
धन्यवाद।
एकछिन ल हेर्नु है साथीहरू, यहाँ चाहिँ धान रोपिसकेका छन्। जुम्लामा चाहिँ प्रायः धान रोपिसकेका छन् यो जेठको महिनामै। यस्तो छ साथीहरू, यहाँदेखि यसरी त्यो पहाडको भिरालो उसमा जमिनमा यति मजाले यति राम्रो बनाउनु भएको नेपालको नक्सा हेर्नु साथीहरू है। यिनीहरूको पहाडमा अहिले चाहिँ ठ्याक्कै यो घाम त्यसको उतातिर माथि लागेको हुनाले राम्रोसँग देख्न सकिन्न साथीहरू। यति राम्रोसँग बनाउनु भएको छ। कति ठाउँमा धान रोपिसकेका छन्, कति ठाउँमा चाहिँ रोप्ने तयारी बनाएका छन् साथीहरू। यति रमाइलो छैन यो जुम्लाको यो सुन्दर दृश्यहरू। यतातिर फेरि यस्तो छ, पारितिर फेरि बजार जस्तो छ एउटा सानो सानो होइन। ल स्याउका बगैँचाहरू हेर्नु है साथीहरू, स्याउका बगैँचा, जुम्लाको स्याउका बगैँचाहरू। कति रुख हिर्काएको हो,
अरे कति बाटो छ, कति समयमै ठाउँमा पुग्नु छ।
अलि बिस्तारै
सबभन्दा मेन कुरो त
बाटो हेर्नु न।
माथिको गाउँ चाहिँ दुई पटक आइयो, तर दुई पटक असफल भयो त्यो लामा लामा घरहरू बुझेको मरेर सबै साइडमा।
साथीहरू, काठको पुलमा मान्छेको मूर्तिहरू, फोटो भिडियो बनाउने र नेपाली ढाका टोपी लगाएको, चुन्नी चोली लगाएको उतातिर पारि पनि छ होइन।
गाडी यता आयो त यहाँ आइसकेपछि हामीलाई यसमा यता।
भेडाहरू भेडाले के बोके खा? भारी बोके खाए सबैले।
दाना पानी बोकेको छ होइन?
खानेकुरा बोक्छ भेडाले?
खानेकुरा।
ए
ल है साथी हो, रारा घुमेर चाहिँ नागमा आइपुग्यो आज बिहान।
नागमा बजार चाहिँ यस्तो छ साथीहरू। अस्ति जाँदाखेरि भिडियो बनाउन पाइएन, धेरै पानी परेको थियो, त्यही भएर आज हामी उता सर्लाही बजारतिर जाऊँ एकछिन, फलफुल किनौँ लागि।
यो पुरानो बाटो,
पुरानो यो जुम्ला जाने बाटो, पुरानो पुल यतातिर छ नै छ साथीहरू।
अहिले चाहिँ नयाँ पुल यता बनेको छ।
अनि यो जुम्ला जाने नयाँ पुल चाहिँ यतातिर सिन्जा खोला पुल हो यो चाहिँ।
खोला
जुम्ला जाने पुल चाहिँ यो हो है साथी। यतातिर सिन्जातिर जान्छ, मुगु जाने, अनि यतातिर जुम्लातिर जाने। त्यस पछाडि नागमा बजार चाहिँ पाइन्छ। आउँदैछ साथीहरू नागमा बजार। सस्ता सस्ता छ जान्छ होला फलफुल किन्ने भनेको क्या ल। नागमा बजार हो यो। यति नै छ साथी।
धर।